जनचेतना अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि, जिल्ला सभापति कङ्ग्रेसका ललितपुर, मदन अमात्यज्यू, साथै आतिथ्यहरू हाम्रो माझमा हुनुभएका विभिन्न दल र पार्टीबाट जोडिनु हुनुहुने आदरणीय अगुवाहरू, साथै हाम्रा पास्टरहरू र यहाँ उपस्थित हुनुभएका राजनीतिमा चासो र त्यसको महत्त्व बुझ्नुहुने यहाँहरू सबैलाई म हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। आज यो हाम्रो लागि एउटा ऐतिहासिक दिन हुन सक्छ। राष्ट्रिय पास्टर परिषद नेपाल यो भनेको धर्मगुरुहरूको एउटा सङ्गठन हो। यो भनेको अधिराज्यभरिको नेपालमा करिब 15,000 धर्मगुरुहरू छन्, पास्टर्सहरू 15,000। एउटा धर्मगुरुको मण्डलीमा, एउटा चर्चमा लगभग 100देखि हजारौँका सङ्ख्याहरू छन्। त राष्ट्रिय पास्टर परिषद नेपालको स्थापना भएको उद्देश्य के हो? यो हो कि राज्यमा छरपष्ट भएर रहेका सम्पूर्ण आदरणीय धर्म गुरुहरूलाई एकीकृत गराएर आउने दिनमा राष्ट्रको एउटा राज्य सत्तामा पनि सहभागी गराउने र हाम्रो हकहित अधिकार के हो सो कुरालाई पनि हामीले जागरण गराउनको लागि हामीले यो विशेष किसिमको एउटा अभियान हामीले थालनी गरेका छौँ। यद्यपि हामी यस देशका अल्पसंख्यक धार्मिक समुदाय धर्मावलम्बीहरू भए तापनि आज राज्य सत्ताले, राज्यले यो समुदायलाई आज एउटा ओझेलमा राखेको अवस्था हामीले महसुस गरेका छौँ। त्यो भएकोले गर्दाखेरि हाम्रो पनि त्यत्तिकै एउटा हक अधिकार छ। यद्यपि हामी नेपाली इसाई भए तापनि तर हामी यस देशका नागरिक हौँ भन्ने कुरो हामीले त्यसलाई प्रतिभूतित हामीले गरेका छौँ र यो गराउन पनि चाहन्छौँ। त्यो भएकोले गर्दाखेरि आज हामीलाई थाहा छ कि यो राष्ट्रले, यो देशले आज 10वटा धर्मलाई अवलम्बन गरिसकेको अवस्था छ। 10वटा धर्ममध्ये इसाई धर्म पनि एउटा हो। आज अल्पसंख्यक आज धर्मावलम्बीहरूले आज सरकारले ती समुदायलाई आज पहिचान, जात र जातीय पहिचान दिइसकेको अवस्था छ। तर त्योभन्दा पनि अधिक सङ्ख्यामा रहेका यो ओझेलमा रहेको यो इसाई समुदायलाई आज राज्यले कुनै पनि निकायमा र कुनै पनि क्षेत्रमा राज्यले कुनै पनि यिनीहरूको आवाजलाई नसुनेको अवस्था रहेकोले गर्दाखेरि हामीले यो एउटा समय आएको छ ताकि अब हाम्रो हकहित अधिकार सुनिश्चित गर्नुको लागि राज्यमा र सरकारसँग हामी आफै उठ्नुपर्छ भन्ने कुरो आज विभिन्न पार्टी र दलहरूले हामीले यो कुरो सिकाएको अवस्था छ। तर हामी इसाईहरू कुनै पनि क्रान्तिकारी होइनौँ। हामी इसाईहरू कुनै पनि भनौँ न हामी झगडा गर्ने र विभिन्न आन्दोलन गर्ने त्यो समुदायका हामी कुनै पनि मानिसहरू होइनौँ। तर हामी शान्ति प्रेमीहरू हौँ। हामी शान्त साथ, प्रार्थना साथ हामीले एउटा हाम्रा जाहेरहरू, हाम्रा मागहरू आज सरकारसँग हामीले लगिरहेका छौँ। कैयौँ वर्ष, आज 6 दशक भइसकेको छ इसाईत्व यस देशमा सुरुवात भएको। तर आजको दिनमा पनि 60 वर्ष बित्दा पनि आज यो सरकारले, यो राज्यले आज इसाईहरूलाई अल्पसंख्यक इसाई भनेर, विदेशी धर्म मान्छन् भनेर आज अवहेलना गरेको अवस्था हामीले योलाई महसुस गरेका छौँ। तसर्थ म राष्ट्रिय पास्टर परिषदको संस्थापक अध्यक्ष भएको हैसियतमा म आज हामी कहाँ अनेक पार्टीबाट यहाँ आसीन ग्रहण गर्नुभएका व्यक्तित्वहरूलाई म यो कुरो चाहिँ एउटा उहाँलाई म जानकारी दिन चाहन्छु र यो कुरामा उहाँले पनि कतै न कतै केही बहस र कुनै आवाज उहाँले राज्य सत्तामा पुर्याइदिनु हुनुको लागि उहाँलाई म यो अनुरोध पनि गर्न चाहन्छु, ताकि भोलिको दिनमा आज हामी यो समुदायले पनि एउटा राज्यमा कुनै न कुनै ठाउँमा हाम्रो पहिचान र हाम्रो पनि अधिकार चाहिँ पाउन सकोस्। जस्तै हाम्रो माग के छ राज्यसँग, जस्तै हामीले जातीय पहिचान, इसाई जातीय पहिचानको एउटा आयोग क्रिस्चियन आयोगको लागि हामीले पहल गरिरहेका छौँ। तर आजसम्म यो सरकारले, कुनै पनि सरकार, गएको ओली सरकारले भनौँ, अहिलेको देउबा सरकार जुन छ, यो सरकारले पनि आफ्नो कानमा तेल हालेर बसेको अवस्था छ। त्यो भएकोले गर्दाखेरि अबको यो सरकारलाई हाम्रो एउटा माग छ कि साँच्चै नै इसाईहरूको पनि जातीय पहिचान एउटा कुनै आयोग पाओस् भन्ने एउटा छ भने, यसरी नै क्रिस्चियनहरूले पनि यो देशमा अन्य धर्मावलम्बीहरूलाई सरह चाहिँ यो राज्यले व्यवहार गरियोस् भन्ने पनि हाम्रो अर्को माग छ। त्यो भएकोले गर्दाखेरि आज अल्पसंख्यक भएर आज भनौँ राज्यले एउटा हेपाइती प्रवृत्ति गरिरहेको छ र हामीले एउटा तेस्रो, एउटा के भन्छ, तेस्रो एउटा नागरिकको रूपमा पनि व्यवहार गरेको हामीले यो पाइसकेका छौँ, पाएका छौँ। त्यो भएकोले गर्दाखेरि हामीले यो आवाजलाई अब हामीले यसलाई चाहिँ हामीले बुलन्दन गर्दैछौँ, यो आवाज अब हामी लिएर आउँदैछौँ। त्यो भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भने, हाम्रो अबको अभियान भनेको के हो भन्दाखेरि हामीले 77 जिल्लामै हामीले राजनीतिक जनचेतना हाम्रा समुदायलाई, हाम्रा इसाई समुदायलाई या मण्डलीहरूमा गएर हामीले यो राजनीतिक जनचेतनाको अब हामीले कार्यक्रमलाई अब हामीले विस्तार गर्दैछौँ। त्यो भएको किन भन्दाखेरि आज हाम्रा समुदायहरू कति राजनीतिक अज्ञानता भएकोले गर्दाखेरि पनि एउटा नागरिकको हैसियतमा उनीहरूले के अधिकार छ, एउटा नागरिकलाई के कुरा पाइन्छ राज्यबाट भन्ने कतिपय कुराहरू उहाँलाई थाहा नभएको अवस्था पनि भएकोले गर्दाखेरि आज यो समुदाय एउटा सिङ्गो समुदाय एउटा ओझेलमा रहेको अवस्था छ। त्यो भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि, जस्तै हामीलाई थाहा छ कि हामी एउटा इसाईहरूले यो देशको लागि ठुलो योगदान हामीले पुर्याएका छौँ। इतिहास छ। आज इसाईहरूले कैयौँ सङ्घ संस्था मार्फतबाट कैयौँ पिरलिएका गरिब गुरुवा मानिसहरूलाई र लागु पदार्थ पिएने त्यस्ता किसिमका मानिसहरूलाई आज पुनर्व्यवस्था गर्ने कामदेखि लिएर कैयौँ बालबालिकालाई आज शिक्षा दीक्षा दिने कामहरू गरेको अवस्था हामीलाई थाहा छ कि यो समुदायले आज ठुलो समाजसेवामा पनि त्यति नै ठुलो भूमिका आज खेलिरहेको अवस्था थाहा छ। त्यो भएको गर्दाखेरि तर आज राज्य पक्षले, आज राज्यले चाहिँ यी कुराहरूको कुनै पनि मूल्याङ्कन आज गरिरहेको अवस्था छैन। त्यो भएकोले गर्दाखेरि, किनभने हामीलाई थाहा छ कुनै न कुनै मागको लागि सडक तताउनु पर्छ भन्ने आज माओवादीदेखि लिएर अन्य विभिन्न राजनीतिक दलले सिकाएका छन्। तर हामी त्यो पक्षमा हामी जानेवाला छैनौँ। तर हाम्रो एउटा शान्त, एउटा शान्ति प्रकारको एक किसिमको एउटा आवाजलाई बुलन्दन गर्ने हाम्रो हक हित अधिकारको लागि हामी सरकारसँग या राज्यसँग या कुनै न कुनै हाम्रो पार्टीहरूसँग पनि हामीले यी कुराहरूलाई चाहिँ हामीले एक किसिमले एउटा उहाँहरूसँग पनि हामीले पेश गर्ने हाम्रो एउटा विचार, हाम्रो एउटा योजना पनि हामीले बनाइरहेका छौँ। त्यो भएकोले गर्दाखेरि आज 21औँ शताब्दीमा आउँदाखेरि पनि यदि राज्य विकास हुने हो भने, यदि राज्यमा कुनै न कुनै एउटा भनौँ न राज्यलाई एउटा समृद्धि गराउने हो भने हरेक धर्म भनेको एउटा राज्यको दोस्रो अङ्ग, एउटा धर्म भनेको दोस्रो अङ्ग, या यो धर्म भनेको एउटा वास्तव भन्यो भने पहिलो, किन मानिसको एउटा भावनासँग जोडिएको कुरो हो। कुनै पनि धर्म हुन सक्छ, त्यो मुस्लिम पनि हुन सक्छ, त्यो इसाई हुन सक्छ, त्यो सिख हुन सक्छ, त्यो हिन्दू हुन सक्छ, त्यो बौद्धिस्ट हुन सक्छ, कुनै पनि। र धर्म भनेको एउटा देशको एउटा एक किसिमले एउटा, यसलाई हामी के भन्न सक्छौँ भने एउटा देशको एउटा सम्पत्ति पनि हो, एउटा है देशको एउटा गहना पनि हो। मैले यो प्रकारले यसलाई मैले भन्ने गरेँ। त्यो भएर यो जति पनि धर्मावलम्बीहरू जति पनि छन्, आफ्नो धर्म मानेर एउटा आफ्नो संस्कृति संस्कारलाई एउटा उनीहरूले मानेर गर्दाखेरि सुन्दर एउटा त्यसलाई हामी देख्न सक्छौँ। बौद्धिस्टको अलगै छ, हिन्दूको अलगै छ, क्रिस्चियनको अलगै छ। अहिले जस्तै हामी क्रिस्चियन एउटा समुदाय एउटा लम्बीहरू भयो, यता इसाई लम्बीले अहिले जस्तै हामीले एउटा राम्रो भजन गाएर, प्रार्थना गरेर, राष्ट्रलाई राष्ट्रगीत गाएर एउटा हामीले हाम्रा वीरहरू जो शहीद भए राष्ट्रको लागि उहाँहरूलाई सम्झेर हामीले मौन धारण गऱ्यौँ। के हामी विदेशीको धर्म मानेको हो र? होइन। हाम्रो संस्कृति, हामी यही भूमिमा जन्मेका हौँ, यो भूमि हाम्रो आमा हो। त्यो भएर हामीले हाम्रो यो भूमिलाई हामी आदर गर्छौँ, इज्जत गर्छौँ। र यो कुनै पनि एउटा मिसअन्डरस्ट्यान्डिङ र मिसकन्सेप्सन जुन छ, एउटा भनौँ अबुझ छ, आज पूर्ण प्रकारले एउटा देश एउटा भनौँ अन्य धर्मावलम्बीहरूको एउटा इसाई धर्मावलम्बीहरूप्रति यो चाहिँ आज हामी स्पष्ट गराउन चाहन्छौँ। त्यो भएको गर्दाखेरि हामी एउटा धर्मावलम्बी, हामी एउटा देशप्रेमी, हामी एउटा देश एउटा विकास गर्ने तिर हामी लाग्ने एउटा समुदाय हौँ। हामीलाई एकदमै सजिलो, हामी कहिले पनि उग्र गर्दैनौँ। हामी उग्रहरूलाई आएर हामीले उनीहरूलाई प्रशिक्षण दिन्छौँ, उग्र गर्नु हुँदैन, प्रेम, सद्भावना, भाइचारामा हामी जानुपर्छ भन्ने है। यहाँ तपाईँलाई थाहा छ होइन, महात्मा गान्धीले भनेका छन् नि होइन, के छ भन्दाखेरि एउटा सभ्यता कुराहरूले के भनेका छन्, उनले जब के भारतको ब्रिटिस हातबाट चाहिँ जब चाहिँ भारतलाई चाहिँ उनले चाहिँ स्वतन्त्र गर्नको लागि उनले कुनै पनि हिंसावाद गरेनन्। उनले एउटा प्रेम र मिलापमा उनले चाहिँ साँच्चै नै एउटा ठुलो आन्दोलन गरे। अनि उनले साँच्चै नै आफ्नो देशलाई उनले निकासमा पुर्यायो भने आज यो देशमा पनि आज कैयौँ शहीदहरू कैयौँ प्रकारले कतिवटा आन्दोलन गरिसकेको छ। अब अहिले हामीलाई थाहा छ देशमा विकृति विसङ्गति भइरहेको छ। उदाहरणको लागि हामीलाई थाहा छ गएको यही दसैँमा हेर्नुहोस्, दसैँमा के भयो, एकजना भीमबहादुर विकलाई चाहिँ मन्दिर प्रवेश गर्ने कुरामा चाहिँ उहाँलाई मारियो। अब कहाँसम्मको यो धर्म हो? म त के भन्छु भने दलितहरूको चाहिँ धर्म हिन्दू धर्म नै होइन। वास्तवमा भन्यो भने दलितहरूको हिन्दू धर्म होइन। यदि दलितहरूको हिन्दू धर्म भने एउटा मानवतालाई व्यवहार नगरेर दानवता व्यवहार गर्छ भने त्यो धर्म होइन। आज इसाईको चर्चमा क्रिस्चियनहरूले सबै जात जाति र धर्मावलम्बीहरूलाई स्वागत गर्छ।
आमेन।
सबै धर्मावलम्बीहरूलाई आउनुहोस्, हाम्रो चर्चमा आउनुहोस्, स्वागत छ। मुस्लिम पनि स्वागत छ, हिन्दूलाई स्वागत छ, बुद्धिस्टलाई सबैलाई स्वागत छ। हामी कहिले पनि हाम्रो ढोका बन्द गर्दैनौँ एउटा ईश्वरको पूजा गर्दा आराधना गर्नको लागि। तर आज धर्ममा शोषण गरेर, धर्ममा दमन गरेर आज एउटा दलितलाई मन्दिर प्रवेश गर्न निषेध लगाएर, निषेध गराएर आज मारियो। यो कहाँसम्मको न्यायसङ्गत हो? तर आज राज्य मौन छ, आज सरकार मौन छ यो कुरामा, आज सरकार मौन छ। हाम्रो इसाईहरूबाट पनि राष्ट्रिय पास्टर परिषदले पनि यसको आवाज उठाउनेछ अवश्य पनि, यो कुरामा अवश्य नै आवाज उठाउनेछ। किनभने हामीले पनि कुनै पनि राज्यमा कुनै पनि दमन र कुनै पनि अपमान र कुनै पनि भनौँ न एउटा अन्याय गरेको कुराहरू राष्ट्रिय पास्टर परिषदले यो कुराको लागि भर्त्सना गर्दछ, यो कुराको लागि विरोध गर्दछ, ताकि हामी सबै मानिसहरू, मानिस होइन, म दलितको छोरो हुँ, म दलित भन्न म डराउँदिनँ, हिचकिचाउँदिनँ। किन? म गौरव मान्छु। मेरो हात काट्दा पनि रगत आउने हो। यहाँ हाम्रो को त राम कहाँ हो? हाम्रो रामप्रसाद न्यौपानेजी, उहाँ बाहुनको छोरो। तपाईँले मेरो हात काट्नु रगत के? तपाईँको रातो छ, कालो छ, मेरो रातो छ हो। तर किन आज विभेदता हो? किन आज चाहिँ अपमान? किन आज चाहिँ एउटा भनौँ न एउटा पक्षपात गर्ने किन? यसको लागि आज जबसम्म विभेदता हट्दैन, जबसम्म देशमा यस्ता किसिम विभेदताले भनौँ न यस्ता राज्य गरिरहन्छन्, शोषण गरिरहन्छन्, तबसम्म यो देशमा एउटा बराबर, एउटा एकता र एउटा समानतामा आउन सक्दैन। कोही पनि, कुनै पनि समुदाय समानतामा आउन सक्दैन। यद्यपि माओवादीले गत भनौँ न, म पनि केही समयसम्म त्यहाँ कति कुरामा म थिएँ, कति कुराहरूमा, तर उनीहरूले एउटा सर्वहारा वर्गको लागि उत्थान गर्छ भनेर लाग्यो। तर आज सर्वहारा वर्गलाई भुलेर आज उनीहरू चाहिँ आज कता पुँजीवादतिर, आज कता लम्किरहेका छन्। आज त्यसो पनि केही लागेन, अनेकौँ पार्टीहरू आइसकेका छन्। होइन? अनि के हो त? आज जनताले आज आशा गरेको, जनताले मागेको के हो? आज कुन पार्टीले हाम्रो दुःखलाई, हाम्रो आवाजलाई सुन्छ? समुदायले मागेको के हो? आज राज्य सत्ताकोबाट आज समुदायले, जनताले आज आशा गरेको के हो? यी सबै कुरालाई आज साँच्चै नै यसको सही किसिमको परिचालन गर्नुपर्छ। आज व्यवस्थापन, कार्यपालिका, न्यायपालिका, यी तिनैवटा मुख्य राज्यको अङ्ग हुन्। यी तिनैवटा अङ्गमा जबसम्म सुधार हुँदैन, तबसम्म राज्यले कहिले पनि काजुली फेर्न सक्दैन, कहिले पनि। त्यो भएको हुँदाखेरि इसाई समुदायहरू चाहिँ अल्पसंख्यक र इसाई समुदाय चाहिँ राजनीतिबाट अज्ञान भएको होइन। वास्तवमा भन्यो भने इसाईहरू जस्तो राजनीतिमा विज्ञ र एकदमै सबै ज्ञान राख्ने समुदाय नै वास्तवमा कम्ती नै छ नेपालमा भन्ने भने। तर हामी त्यो प्रकारले उग्र भएर हामी अघि आउँदैनौँ, बढ्दैनौँ। तर हामी प्रार्थना गरिदिन्छौँ हाम्रा अग्रजहरूको लागि, हाम्रा नेताहरूको लागि, हाम्रो राष्ट्रपतिको, प्रधानमन्त्रीको, विभिन्न संसद दलीय नेताहरूको लागि प्रार्थना गर्छौँ। हाम्रो हरेक प्रार्थना हुन्छ उहाँहरूको लागि, उहाँलाई नैतिकताको ज्ञान मिलोस्, नैतिकताको उहाँहरूले महसुस गर्न सक्नुभएको, उहाँलाई भ्रष्टाचारबाट उहाँहरू मुक्त हुन सकोस्, उहाँलाई असल स्वास्थ्य दिएको होस्, उहाँहरूको एउटा ज्ञान र बुद्धिमा उहाँहरू वृद्धि हुन सकोस् र राज्यमा असल शासन र राज्यमा असल राज्य उहाँले सञ्चालन गर्नु भनेर हामी सधैँ प्रार्थना गर्छौँ उहाँहरूको लागि। हाम्रो यो काम एउटा आध्यात्मिक कुरो हो, तर यो शक्तिशाली कुरा। त्यो भएकोले गर्दाखेरि राष्ट्र पास्टर परिषदले आज एउटा विचार ल्याएको छ। यो विचारलाई अब यसले बहसमा ल्याउँछ र यो चाहिँ अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो चाहिँ छलाङ हुँदै यो यसरी चाहिँ यो फैलिँदै जानेछ। त्यो भएकोले गर्दाखेरि आज हाम्रो यस एउटा राजनीतिक जनचेतना आज हामीलाई थाहा हुनुपर्छ। यद्यपि त्यो एउटा राष्ट्रको नेता किन नहोस्, चाहे त्यो एउटा नागरिक किन नहोस्, त बुझ्नुपर्छ राजनीति के हो भन्ने कुरो। म एउटा नागरिक भएको हैसियतले ममा एउटा राजनीतिको जनचेतना हुनु आवश्यकता छ। आज नियम के हो, राज्यले बनाएको नियम कानुन के हो, आज नेपालको भनौँ न एउटा संविधानलाई मैले बुझ्नु आवश्यकता छ, अनि म एउटा सफल असल नागरिक बन्न सक्छु। त्यो भएकोले गर्दाखेरि आज हरेक पार्टीले हरेक समुदायलाई आज विभिन्न किसिमको प्रलोभनमा आज लगिरहेको अवस्था हामी देख्छौँ। तर आज हरेक जनताको एउटा आवाजलाई, जनताको हरेक एउटा मर्मलाई आज कुन पार्टीले आज त्यसलाई सम्बोधन गर्छ भन्ने कुरो, त्यो कुरोमा आज जनता चाहिँ पर्खिरहेको अवस्था छ। त्यो भएकोले गर्दाखेरि म यहाँहरूलाई आज राष्ट्र पास्टर परिषदको अवधारणा र आउने दिनहरूका कार्यक्रमको बारेमा मैले यहाँलाई अवगत गराइसकेको छु। यहाँहरूले यसको लागि विशेष प्रार्थना गरिदिनु होला। यहाँले यसको लागि हरेक कुराहरूमा साथ सहयोग दिनुहुन्छ भने म पूर्ण विश्वासका साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै म यहाँबाट ओझेल चाहन्छु। सबैलाई नमस्ते, जय नेपाल।
अन्तर्क्रिया कार्यक्रमका सभापति महोदय, विशिष्ट अतिथिगणहरू, आदरणीय पास्टरज्यूहरू, सबैलाई म अभिवादन गर्न चाहन्छु। जय मसीह। म एकदमै फास्ट बोल्ने कोसिस गर्छु, धेरै कन्टेन्ट गर्ने। र राजनीतिमा धर्म, जात, वर्ग धेरै मिसिएरै आएको हुन्छ। जति पनि कुराहरू निस्किएको छ त्यो एकदमै स्वाभाविक कुरा हो, त्यसलाई अन्यथा मान्नु पर्दैन है। म अलिकति इतिहासलाई पहिला यो पूर्वीय इतिहासलाई केलाउँछु। म चाहिँ पराशर गोत्री, पराशर चाहिँ यो मनु पराशर यी सबै दाजुभाइ हुन्। मनुस्मृति पढ्नुभयो होला, पराशर स्मृति पढ्नुभयो भने त्यसको बाजे हो। त्यहाँ दलितहरूलाई कति सरापेको छ, कति तल झारेको छ। त्यो पराशरको ब्लडलाई आजभन्दा 30 वर्ष अगाडि मैले जनै खोलेर फालिदिइसकेको छु है। र अझै त्यो ब्लडबाट तपाईँहरूलाई कसैलाई त्यो केही गाह्रो छ भने म क्षमा माग्न चाहन्छु त्यो वर्गमा, किनभने त्यो रगत जहाँ जहाँ छिर्यो त्यहाँ भाँडभैलो मचायो। कसरी भन्दाखेरि पराशर ऋषिको नाति व्यास हैन, जब महाभारत कालमा विचित्रवीर्यको कुनै सन्तान भएन, जसको वीर्य छैन उसको नाम विचित्रवीर्य हैन, उसको सन्तानै भएन, उनलाई नियोग, उसको श्रीमतीहरूलाई र दासीलाई नियोग गराइयो। नियोग भनेको आफ्नो श्रीमतीले बच्चा पाउन सकेन भने अलि बलिष्ठ र बुद्धिमान पुरुष ल्याएर बच्चा पाउने बनाइदिनेलाई नियोग भन्ने चलन छ। त्यतिखेर कस्तो चलन थियो भने हाम्रै पुर्खा बाहुन माझी, बाहुन नभनौँ आर्य भनौँ, बाहुन त्यतिखेर भनिन्थेन, आर्य भनिन्थ्यो है। ब्राह्मण पनि पछि आएको शब्द हो यो हैन। त्यसकारण यो आर्यले यो चाहिँ यो साँडे लगाएको के सिधा भन्दाखेरि त्यो चाहिँ नियोग गराइएर चाहिँ धृतराष्ट्र र को जन्मियो, पाण्डु जन्मियो, पाण्डु जेठ्यो। अब त्यो रगत परिपुगेपछि त त्यो परिवारमै भाँडभैलो आयो।
एउटा कुरा है सर, त्यो यज्ञ ला भन्ने बेलामा पछाडि गएर यसो यौन छलफल गर्दैन
त्यही हो नियोग हो। अनि त्यस्तै रामायण पनि कोही खिर खाएर जन्मिया होइन, यहाँ खिर खाएर जन्मियो, त्यो पनि नियोग गराएर जन्मिएको है। के अरे दशरथको सबै श्रीमतीहरूलाई कसले लिएर गएको? गुरु वशिष्ठले लिएर गएको है। त्यो चाहिँ नियोग गराइएर जन्मायो। त्यहाँ पनि आर्यको रगत परेपछि भयो, सिद्धियो, पुरै राज्य खत्तम भयो। त्यस्तै श्रीलङ्कामा के भयो, त्यहाँ भगाइयो एउटा बाहुनको छोरा, पुलस्त्य ऋषिको नाति विश्रवा ऋषिको छोरा रावणलाई के बनाइयो, राक्षस बनाइयो। किनभने उसले मन्दोदरीलाई विवाह गरेका थिइन्। म जस्तै क्रस कल्चरल म्यारिज गरेको कारणले गर्दा उनलाई समुदायबाट निकालेर लात्तीले हानेर श्रीलङ्का पठाइएको थियो। उसले विद्रोह गर्यो, तैँले मलाई निकाला गर्ने भनेर उसले इज्जत साथ एउटा आर्यको बुहारी के गरेको, राखेको मात्र हो, त्यसैबाट युद्ध सुरु भएको है। त्यसकारण जहाँ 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 यो ब्लड पर्छ त्यहाँ विनाश आउँछ। त्यही ब्लड अहिले यो नेपालको राजनीतिमा आएको छ, आएको छ है। यो चाहिँ एकदम पक्का हो। त्यसकारण यो पुरै धार्मिक सत्ता हो। जुनसुकै पनि वाद नेपालमा आउँछ नि, यहाँ आएपछि ब्राह्मणवादसँग ककटेल हुन्छ, मिसिन्छ, टकिला बन्छ, होइन? त्यसलाई चाहिँ अब हामीले अलिकति फरक धारबाट सोच्नुपर्ने बेला आएको छ। हेर्नुहोस्, म सानैदेखि के थियो भने अलिकति फरक विचारधारको मान्छे। म मेरो परिवारमा हुर्किन, मेरो बुबा आमाले मलाई प्रभाव पार्न पाउनु भएन। अनि म अर्कै संस्कृतिमा जन्मिएको हुनाले मलाई जातभातको विभेद कति पनि छैन है। जब म कहिलेकाहीँ गाउँमा जान्छु, 30 वर्ष अगाडि जान्थेँ, घरमुनिको दलितहरूको घर असाध्यै घिनलाग्दो फोहोरी, बाहुनहरूको घर माथि माथि सुख, एकदम सफा। अनि अस्ति 30 वर्षपछि फेरि गएको त बाहुनहरूको घर जस्ताको तस्तै, दलितको घर चिरिच्याट्ट सबैभन्दा राम्रो। अनि मैले एउटा कविता लेखेँ मेरो बाहुन साथीहरूलाई, यार जुठेले त चुटिसक्यो, तिमीले कहिले चुट्ने भनेर फेसबुकमा मैले पोस्ट गरेको छु, हेर्न सक्नुहुन्छ। आफू चाहिँ परिवर्तनै नहुने, दुनियाँ परिवर्तन गर्छु भन्दै त्यो चाहिँ समाजमा भाँडभैलो मच्याउने आर्यवंश हो। हेर्नुहोस्, इरान आर्य, अरब आर्य, जर्मन, यी सबै आर्यवंशीहरू हुन् है, सबै। त्यहाँबाट अफगानिस्तान आयो, त्यहाँ भाँडभैलो ल्यायो, अहिलेसम्म भाँडभैलो छ है। पाकिस्तान आयो, सिन्धु घाटी सबै खत्तम पार्यो, त्यसपछि गङ्गा सभ्यता खत्तम पार्यो, होइन? त्यसपछि अनि यहाँ मासु खाने कुरामा धेरै आर्यहरूलाई दलित बनाइयो। कृषि युग चलेको थियो, गोरु मार्नु हुन्न भन्थ्यो, गोरु खानेलाई के के कानुन भयो, पछि त दलित बनाइयो, होइन? अहिले त्यही हाम्रै आर्यवंशीहरूलाई हामीले चाहिँ दलित भनेर हेर्नु परिरहेको छ। एउटै गोत्र मिल्यो कि मिलेन? उहाँ मित्र, डाक्टर मित्र सरलाई मैले 3 वर्षदेखि उहाँ लन्डनमा हुँदै फेसबुकबाट फलो गरिरहेको छु, होइन? आङ्काजी सरको हरेक भाषण मैले कहिले पनि छुटाउँदिनँ, सुनिरहेको हुन्छु। तर यसरी रुबरु हुने मौका चाहिँ आज पहिलोचोटि पाएको। म 3 वर्षदेखि कहीँ पनि निस्केको थिएन, गुप्तवास बसेर यो कुरा निकालेको मैले, होइन? यति भन्दै अब क्रिस्चियनिटीमा पनि हामीले राजनीतिक चेतना फैलाउनु, राजनीति गर्नुपर्छ जरुरी छैन, तर राजनीतिमा परिवर्तन चाहिँ हामीले ल्याउन सक्छौँ है। जसरी हामीले एउटा योसेफले मिश्र देशको एकदम फोहोरी राजनीतिमा गएर पुरै क्लिनअप गर्यो, सरसफाइ गर्यो, योसेफले गरेको हो नि। राजनीति क्रिस्चियनले गर्न सक्छ। दाउदलाई किन एउटा गोठालो गरिरहेको बेला बोलाएर खुरुक्कन परमप्रभु ल्याउनु भयो? राजनीति गर्नको लागि। शमूएललाई किन ल्याउनु भयो? राजनीति गर्नको लागि। सबै 400 वर्षसम्म सबै न्यायकर्ताहरूलाई किन राजनीतिमा ल्याउनु भयो? राजनीति गर्नको लागि। अब्राहमलाई राजनीति गर्नको लागि ल्याउनु भयो है। सबै इस्राएल, हामी राजाहरूको बाइबलमा इतिहास र राजाहरूको चार चारवटा पुस्तक छ। त्यो के सम्बन्धी छ? राजा र राज्य सम्बन्धी छ। त्यो राजनीति होइन। एस्तरको पुस्तक हेर्नुहोस्, त्यो राजनीति होइन। दानियलको पुस्तक हेर्नुहोस्, त्यहाँ राजनीति छैन। दानियललाई एउटा कैदमा लगिएको व्यक्तिबाट परमप्रभुले तानेर दानियल, शद्रक, मेशक र अबेदनगोलाई अहासुरस राजाले त्यस देशको प्रधानमन्त्री बनायो। जुन अहासुरस राजाले 127 प्रान्तमा राज्य गर्थ्यो, भारतवर्ष पनि त्यो राज्यको एउटा प्रान्त थियो। त्यतिखेर नै आर्यहरू छिर्दै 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 आयो। मूर्तिपूजक आर्यहरू सबै भ्रष्ट पार्दै गयो। र यो धार्मिक सत्तालाई हामीले प्रार्थनाद्वारा, जनचेतनाद्वारा र पीडित दलितहरूलाई हामीले उठाएर राजनीति गर्नुपर्छ। हेर्नुहोस्, कहिलेकाहीँ म बाहुनको छोरो, धेरै गाली आउँछ, बनता है, चलता है, केही फरक पर्दैन, सहन्छु, ठुलो छाती छु, मलाई खुसी लाग्छ, किनभने मेरो पुर्खाले जे गर्यो त्यसको म फल नखाने होइन। मेरो पुर्खा, म आठ भैया पाण्डे, पृथ्वीनारायण शाहको बाउलाई राजनीति गर्न सिकाउने, तामाङलाई मास्यनामा हालिदिने, त्यस्तो गलत राजनीति गर्नेको वंशले मैले अहिले दुःख नभोग्ने? भोग्नुपर्छ, तयार, तर सबै समान हुनुपर्छ। राज्यमा अब चाहिँ धार्मिक सत्ता होइन, एउटा सेकुलर सत्ता हाम्रो आङ्काजी सरले भने जस्तै हुनुपर्छ। यति भन्दै म यही मेरो वक्तव्य यही। धन्यवाद।
हाम्रो यो राष्ट्रिय पास्टर परिषद नेपालले आयोजना गरेको, राजनीति विभागले आयोजना गरेको यो कार्यक्रमका सभापति र विभिन्न दलबाट अथवा समुदायबाट, सम्प्रदायबाट उपस्थित आदरणीय अतिथिगणहरूमा म हाम्रो पार्टी राष्ट्रिय मुक्ति आन्दोलनको तर्फबाट र हाम्रो क्रिस्चियन सोसाइटी, हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको तर्फबाट पनि म सबैलाई जय मसीह अनि मुक्ति अभिवादन भन्न चाहन्छु। विशेष गरी हामीले जति कुराहरू आएको छ, यो बडो कहीँ उत्तेजित प्रकारको आएको छ भने कहीँ एकदमै समन्वय प्रकारको आएको छ। तर यसले हामीलाई दिन खोजेको सन्देश भनेको हामी क्रिस्चियनहरूले राजनीति गर्नुपर्छ भन्नुभन्दा पनि राजनीतिक चेतनाको विकास हुनुपर्छ भन्ने कुरा चाहिँ यो पास्टर काउन्सिलले चाहिँ सबैलाई एउटा हामी सचेत हुनुपर्छ, राजनीतिक ज्ञानमा सचेत हुनुपर्छ, कसैको दमनमा कसैको उत्पीडनमा पर्नुहुन्न, हामीले आफ्नो न्याय आफ्नो समानताको कुरा आफैले आवाज उठाउनुपर्छ भन्ने हेतुले पछिल्लो समय सबैले हामीले राजनीतिक चेतनाको विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा सन्देश दिन खोजेको हो। यो भएको कारणले गर्दाखेरि अबको चाहिँ पास्टर परिषदले अबको यो अगुवाहरूको टिमले के गर्दाखेरि क्रिस्चियन समुदायका मुद्दा र आवाजहरूलाई उठाउन सकिन्छ भन्ने समन्वयकारी भूमिकाबाट हामी जानुपर्ने हुन्छ। अघि हाम्रो पासाङ आङ्काजी सरले भने जस्तै हामी सधैँ अरूको पछि लागेर होइन, अरूको दास बनेर होइन, आफ्नो अधिकारको निम्ति आफैले त्यो खालको चाहिँ आवाज उठाउन सक्ने चेतनाको विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले दिएको सन्देश अनुसार हामी सबैले त्यो कुरा चाहिँ ग्रहण गर्नुपर्दछ। अहिले राजनीतिक समस्या हामीलाई आरोप लगाउने गरिएको छ क्रिस्चियनहरूलाई, क्रिस्चियनहरूले धर्मको नाममा राजनीति गर्दैछन् भनेर। तर अन्य पार्टीहरूले नै धर्मको संरक्षणको निम्ति ब्राह्मणवादको चाहिँ समाजको उत्थान गर्नको लागि, त्यसलाई टिकाउनको लागि विभिन्न जनजातिको बिचमा, धार्मिक सम्प्रदायको बिचमा भिडाएर आफ्नो फाइदा असुल्ने र पुर्खौँ पुर्खौँसम्म, पुस्तौँ पुस्तौँसम्म सत्तामा पुगेर चाहिँ राजाई गर्ने जुन किसिमको चाहिँ एउटा खेल खेलिएको छ, आदिवासी जनजातिलाई कोटा, महिलालाई थोरै कोटा, महिलालाई 33%का कुराहरू, नेपालमा महिला 60%को हाराहारीमा छ, पुरुष सत्तावादी 40%को हाराहारीमा छ, तर महिलालाई भनिएको छ 33%। तर चाहिँ हामीले चाहिँ अरू जनजातिको हकमा 12%, 13% यो आरक्षण भनेको प्रयोग गर्नको लागि त्यो गरिएको कारणले गर्दाखेरि हामीले त्यो कुरालाई हामीले चाहिँ भ्रमको रूपमा बुझ्नु हुँदैन। त्यसैले हामीले हाम्रो अधिकारलाई, पहिचानलाई अगाडि बढाउनको लागि अहिले पास्टर काउन्सिलले एउटा राजनीतिक समन्वय समिति, एउटा विभाग बनाएको छ। त्यसले अर्काको विरोध गर्नको लागि, अर्काको चाहिँ खाडल खन्नको लागि होइन, हामीले हाम्रो ठाउँबाट देशमा असल तरिकाले प्रार्थना गरेर हाम्रा मानिसहरू राज्यको सम्बन्धित निकायमा नपुगेसम्म हाम्रा समस्याहरू समाधान हुँदैन। जस्तै उदाहरणको लागि कुकुरको पछि लाग्यो भने कुकुरले अगाडि गु खायो भने पछाडि हामीले के गर्ने? हामीले यो कुरा जहिले पनि ख्याल गर्नुपर्दछ। त्यसैले हामी अहिले क्रिस्चियन हकहितका कुराहरू गर्छौँ, क्रिस्चियन आवाजका कुराहरू गर्छौँ, जसले हिन्दू राष्ट्रको कुरा गरेर देशलाई द्वन्द्व सिर्जना गर्ने मान्छेहरूको पछि हिँडेर आफूलाई अब्बल नेताको रूपमा हामीले त्यो गर्व छाती फुलाएका छौँ भने हामीले भुल गरेका छौँ। जसले क्रिस्चियन समुदायलाई दमन गर्छ, जसले एउटा क्रिसमस बिदालाई दिन पनि हिचकिचाउँछ, त्यस्ताका पछि लागेर हामीले क्रिस्चियनहरूको आफूलाई नेताको रूपमा हामीले प्रस्तुत गर्छौँ भने सबैभन्दा लाजमर्दो योभन्दा केही पनि होइन। तर हामीले खोजेको समाज भनेको यो समन्वय समितिले एउटा लिन खोजेको गति के हो भने विवेकशील समाज निर्माण हो। त्यो विवेकशील समाज कस्तोले निर्माण गर्छ भने बुद्धिमानी मानिसले निर्माण गर्छ। सबैभन्दा बाइबल पढ्ने, पवित्र धर्मशास्त्र बाइबल पढ्ने मानिसहरू भनेका सबैभन्दा बुद्धिमानी हुन्। हामीले हितोपदेशको पुस्तकबाट हेऱ्यौँ भने सोलोमन राजालाई मागेका कुराहरू हामी त्यहाँ पाउँछौँ। र जब परमेश्वरले उसलाई सोध्नुहुन्छ तिमी के चाहन्छौ, र उनले भन्छन् ज्ञान र बुद्धिका कुरा माग्दछन्। जब उनले चाहिँ राजा हुन्छन्, उनले मागेको खोजेको भन्दा धेरै कुरा आशिष र ज्ञान बुद्धि दिनुहुन्छ अनि सोलोमन राजाले असल शासन सत्ता त्यहाँ सञ्चालन गर्छन्। हो, यो कुराको खोजी गर्न पर्दछ। त्यसैले हामी आफैभित्र मिल्न नसक्ने, आफैले संरचना निर्माण गरेका कुराहरूमा अगाडि बढ्न नसक्ने, अरूको पछाडि लागेर ठुला ठुला कुरा गरेर हामीले आफ्नो अधिकार प्रत्याभूति गर्न सक्दैनौँ। यसको विकल्पमा चाहिँ राजनीतिक एउटा समन्वय समिति यो पास्टर काउन्सिलले एउटा विभाग निर्माण गरेको छ। त्यसले एउटा असल राजनीतिक निर्माण गर्ने एउटा असल मिसन तयार गर्दैछ। त्यो मिसन अगाडि बढ्नको लागि के गर्न पर्दछ, कसरी अगाडि बढ्दा ठिक हुन्छ भन्ने कुरा तपाईँहरूले सल्लाह र सुझाव दिनुभयो भने अनि यो समितिलाई अगाडि बढ्नलाई, पास्टर काउन्सिललाई पनि अगाडि बढ्नलाई एकदम सजिलो हुन्छ। त्यसैले हामीले चाहिँ हाम्रा मान्छेहरू मिल्न चाहँदैनन्। अहिले हाम्रै समाजभित्र तीनटा पार्टीहरू भनेका छन्, एउटै ठाउँमा मिल्न सकिरहेका छैनन्। हामी एउटै ठाउँमा मिल्न नसकेका कारणले अहिले हिन्दू यो सत्तावादी मान्छेहरूले यहाँ कुरा गरिराखेका छन्। क्रिस्चियनहरू आफै त मिल्दैनन्, उनीहरूले कहाँ अधिकारको कुराहरू गर्छन्? अनि यिनीहरूलाई प्रयोग गर्ने हो भने यिनीहरूलाई दास बनाउन सकिन्छ, भोटर बनाउन सकिन्छ, प्रयोग गर्न सकिन्छ र माथि फेरि सत्ताको मालिक बन्न सकिन्छ भनेर हामीबाट फाइदा लिन खोजेका छन्। त्यो फाइदा उनीहरूलाई होइन, त्यो फाइदा र अवसर हामीले लिने एउटा बाटोमा अगाडि बढ्यौँ भने अनि मात्र हामीले हाम्रा हक अधिकार र सुरक्षित र एउटा नयाँ र विकल्प र एउटा विशिष्ट विवेकशील राष्ट्र निर्माणको कुरामा अगाडि बढ्न सक्छौँ भन्ने कुरा म राख्दै मैले धेरै बोलेँ, म क्षमा चाहन्छु। धन्यवाद सबैलाई, जय मसीह।
सबैलाई जय मसीह है। यो अगाडि आउने जाने क्रमहरू यस्तै हो है। अब संसार यस्तै छ, संसार सबैजना हामी सेल्फिस मान्छे हौँ। जति नै भाषण छाडे पनि हृदय परिवर्तन नभइजेलसम्म हामी एकदमै स्वार्थी नै छौँ। त्यस कारणले गर्दाखेरि यो भौतिक संसारमा पनि परमेश्वरले नै भित्री रूपमा राजनीति गरिराख्नु भएको छ। किनभने परमेश्वर पवित्र आत्मा परमेश्वर नै हो, परमेश्वरको आत्मै हो। पवित्र आत्मा प्रभु येशू ख्रीष्टको आत्मा हो, पवित्र आत्मा सत्यको आत्मा हो। हामी सत्य बोल्नु पर्दछ। त्यस कारणले गर्दाखेरि हाम्रो यो जतिसुकै धर्म गरे पनि, जतिसुकै बाइबल पढे पनि हामीमा मिसावट हृदय छँदैछ। जसरी तपाईँको के अरे पहिला यो अरबीहरूमा जो सम्पूर्ण व्यक्तिहरूमा थियो नि, हामीमा त्यस्तो छ, हिब्रूहरूमै थियो, त्यो हृदयले हामीलाई काम गरिरहेको छ। तर राजनीति चेतनामा सत्य विवेकमा सही तरिकाले गर्दाखेरि राष्ट्रमा फोहोर छ, फोहोर छ, यो राजनीति खत्तम हो, खत्तम हुन्छ। राजनीतिले नै तल पारेको, धर्मले नै तल पारेको। वास्तवमा भन्ने हो भने नेपालमा धर्मनिरपेक्ष हुनु पनि राम्रो कुरो हो। यसमा हामीले धेरैचोटि नेपाली काङ्ग्रेसको पहिलोचोटिको हाम्रो कतिको अधिवेशनमा हामी लडेका छौँ र धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसको त्यो के अरे उमा विधानमा लेखिएको कुरो हो। त्यस पछाडि अरूले पनि गरेको, माओवादीको नाम आउँछ, तर सबभन्दा पहिला चाहिँ नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टीले नै गरेको हो। अघि मदन आमात्य दाइले पनि भन्दै हुनुहुन्थ्यो। तर धर्मले मानिसलाई कसरी पेलेर लग्यो भने एकात्मक भाव लादेर चाहिँ बाउलाई माथि पुऱ्याएर चाहिँ नि तपाईँको त्यहाँनिर मान्छेको के अरे मान्छेको चाहिँ नि बलि दिने, घोडाको बलि दिने, तपाईँको चाहिँ यो सम्पूर्ण अनि हरेक गाईबस्तुहरूको पनि बलि दिने चलन छ। त्यो ऋग्वेद होला, अथर्ववेद होला, यजुर्वेद होला, खै के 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 सामवेद, के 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 वेद भन्छ नि, त्यहाँ गएर हामीले पढ्यौँ भने हामीले पाउँछौँ। तर त्यो होइन, त्यो छैन भन्छ भने त्यो झुटो हो। त्यस कारणले गर्दाखेरि त्यही वेदहरूमा लगेर चाहिँ नि अब एउटै मान्छे हो, परमेश्वरले सृष्टि गर्नुभएको नर र नारी, तर अनि जातलाई सानो सानो गरेर दमन गरेको चाहिँ हिन्दू धर्मले नै हो। त्यो हिन्दू धर्मको त्यो एकदमै एकदमै त्यो के भन्छ कुण्ठित पारेर मानिसलाई राख्ने, एकदम पेलेर लाने कुरालाई चाहिँ नि अब बुद्धलाई चाहिँ मन परेन। त्यस कारणले गौतम बुद्धले चाहिँ आफ्नो बुद्ध धार्मिक संसारभरि आफूले प्रचार गरेर गयो। अनि अर्को चाहिँ नि यहाँ स्वयम्भूनाथको आफ्नै धर्म आफूले नै गरेर लग्यो, तर उद्धार र मुक्ति चाहिँ प्रभु येशू ख्रीष्टले मात्रै दिनुहुन्छ र प्रभु येशू ख्रीष्ट एकमात्र मुक्तिदाता हुनुहुन्छ। आफ्नो हो आस्था, आफ्नो इच्छा हो धर्म मान्ने, किनभने आफ्नो इच्छाले धर्म मान्न पाउँछ, किनभने हामी हिन्दू हुनुपर्छ, तिमीहरूको इच्छाले क्रिस्चियन धर्म मान्न पाउँदैनौ, प्रभु येशूलाई विश्वास गर्न पाउँदैनौ भनेर हामीलाई कसैले पनि कुठाराघात गर्न मिल्दैन र अराजकता ल्याउन पनि मिल्दैन। कुनै पनि धार्मिक संस्थालाई खलल गर्न, त्यहाँनिर हानि क्षति पुग्ने कामहरू पनि राज्यले दिँदैन, कानुनमा त्यो लेखिएको कुरा छ। त्यस कारणले गर्दाखेरि धर्म सापेक्ष राष्ट्र भयो भने राम्रो, किन धर्म मान्न त पाइयो नि त, तर सबै धर्मको चाहिँ सब धर्म सापेक्ष राष्ट्र हुँदा राम्रो। हिन्दू धर्मको मात्रै धर्म सापेक्ष भएर हुँदैन नि, किनभने हिन्दू धर्मलाई मात्रै राष्ट्रले के अरे गुठीमा चाहिँ प्रयोग गरेर पशुपतिलाई मात्रै दिने कुरा भने होइन, किनभने यो सम्पूर्ण ठाउँहरू छ हाम्रो यो ऐलानी जग्गाहरू, सरकारी जग्गाहरू हामीले चर्च बनाउनु पाउनु पर्यो नि। किन यहाँ बौद्धको मात्रै ठुल्ठुलो गुम्बा बुद्धको मात्रै दिने, किन प्रभु येशू ख्रीष्टको नाममा चाहिँ नदिने, किन प्रभु येशू ख्रीष्टको नाममा चर्च बनाउन चाहिँ हामीलाई चाहिँ नदिने? राज्यले त्यो पनि दिनुपर्छ। त्यो लिनको लागि ल्याउन।
सङ्घसभाबाट म राजनीति गरेको, सङ्घसभा नै पढेको, सङ्घसभा मेरो घर हो। त्यस कारणले गर्दाखेरि भोजपुरमा तपाईँको चाहिँ नि भर्खर भर्खरको उम्रिँदै गरेको मसिनो व्यक्तिहरू उनीहरू आदरणीय नेताहरू हो, हामीभन्दा पछाडि आएकाहरू हुन्। म पनि नेपाली काङ्ग्रेसको पहिला पार्टी नफुट्दाखेरि जिल्लाको सहसचिव थिएँ। क्षेत्र नम्बर 1 र 2 को सचिवहरूलाई अराएर काम गरेर यहाँदेखि शेरबहादुर दाईहरू जाँदा, प्रकाशमान सिंहहरू जाँदा, गिरिजाबाबु जाँदा कत्रो कत्रो हामीले प्रोग्राम गऱ्यौँ, लाखौँ मान्छेहरू उतारेर है। तर पनि के रहेछ भने चाहिँ नि अब नेपाली काङ्ग्रेसले दुई चारजना व्यक्तिले चाहिँ नि हिन्दू धर्मको चाहिँ नि राष्ट्र हुनुपर्छ भनेर हुन्छ। किनभने जनता भनेको के भन्छ, यो पछाडिको मेरुदण्ड हो। जनता भनेको क्रिस्चियनहरू भनेको, क्रिस्चियनहरूको भोट आज कति छ? किनभने जब मेरुदण्ड नै छैन भने मान्छे त सिधा भएर हिँड्न त सक्दैन। हामी जनताले भोट दिएन भने त त्यो माथिल्लो निर्णायक लेभलमा पुग्दैन। त्यस कारणले गर्दाखेरि भोजपुरमा शङ्ख के अरे ज्ञानेन्द्र कार्कीलाई जिताएको भए जहिले पनि त्यो जिल्लामा विकास हुन्थ्यो नि। हो, हामी पनि यसै गरेर नेपाली काङ्ग्रेस अहिले आएपछि हेर्नुहोस्, सबै जनताले अब खुल्ला रूपमा हिँड्न पाएको छ। देशलाई 2007 सालमा राणा शासन फालेर ज्योति ल्याउने, प्रकाश ल्याउने अनि शिक्षित मानिस बनाउने नेपाली काङ्ग्रेस नै हो। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको अहिले सरकार आएपछि जोसुकैले जेसुकै खोकोस् न, कम्युनिस्टको भन्नुहोस्, चाहे एमालेको भन्नुहोस्, चाहे बिमालेको भन्नुहोस्, तर नेपाली काङ्ग्रेस आएपछि सारा जनताले अहिले कोरोनाको डर फैलेको छैन, हिँड्नु परेको छ, पाएको छ। तर जनतालाई चाहिँ नि एमाले चाहिँ बाँधेर फोहोरभित्र सुँगुर जस्तो थुनेर राखेको थियो। एकदमै आफ्नो स्वतन्त्रलाई चाहिँ उनीहरूले चाहिँ नि निरङ्कुश शासन जस्तै लगिरहेको थियो। त्यस कारणले गर्दाखेरि हामी जति पनि छौँ क्रिस्चियनहरू एक ठाउँमा आएर हामी सबैजना महासङ्घहरू, सबैजना पार्टीका दलहरू, किनभने वेदीबाट बाइबलको वचन लादे जस्तो होइन, राजनीति भनेको फराकिलो माइन्ड हुनुपर्दछ, फराकिलो सोचाइ हुनुपर्छ, अनि मात्रै हाम्रो राष्ट्रलाई हामीले हाँक्न सक्छौँ। जसरी योसेफले गरेको कुराहरू उदाहरणहरू हामीले दिन्छौँ, तर त्यसरी नै हामीले पनि यो देश नेपालमा राज्य गर्न सकिन्छ। एक ठाउँमा आउनु पर्यो, एकतामा आउनु पर्यो। बाइबलले एकतामा आऊ भन्छ, तर हाम्रो हृदय नै च्यातिएर एकतामा नआएको कारणले गर्दाखेरि कोही पनि मिल्न सक्दैन। खालि कुरा काटेछ, उतो उस्तो उतो उस्तो, म मात्रै राम्रो, म मात्रै सुपर स्मार्ट। त्यसै कारणले गर्दाखेरि आज यस्तो भएको। हामी क्रिस्चियनहरू एक ठाउँमा आयौँ भने राजनीति फोहोरी खेल होइन, त्यही पोखरीमा पसेर हामीले सफा गर्नुपर्छ। त्यस कारणले गर्दा चेतनामूलक सत्य राजनीति र देशलाई निकास दिने योसेफले जस्तो, मोशाले जस्तो, दबोराले जस्तो, यो रानी एस्तरले जस्तो हामीले पनि यो देशलाई गर्न सक्छौँ। अघि उहाँले भन्नुभएको थियो, साँच्चै नै हामीले हरेक क्षेत्रबाट देशको लागि सोचेको छौँ, जनताको लागि, गरिब जनताको लागि, उकास्नको लागि नै सोचिरहेको हुन्छ, पार्टीले मात्रै नसोचेर। त्यस कारणले गर्दाखेरि प्रभुलाई नै धन्यवाद होस्। हामी सबैजना एकतामा आउँ, प्रभुको महिमा भएको हुन्छ। धन्यवाद। दुई शब्द मैले 2 मिनट भन्दा 3 मिनट बोलेको छु। धन्यवाद।
सर्वप्रथम त परमेश्वरलाई महिमा मिलेको होस्, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि विशेष गरी आज यो राष्ट्रिय पास्टर परिषद अनि यहाँ जुन परिषदभित्रको एउटा विभाग राजनैतिक जनचेतनामूलक अन्तर्क्रिया कार्यक्रम, मैले दोहोऱ्याउनु परेन, यहाँ अझै पनि अन्तर्क्रियाको केही पछि होला, यो बढी राजनीति बहसको कुराहरू भयो। म बिल्कुलै यस्तो कार्यक्रममा ननिस्किने हुन त म सानो मान्छे हो, ख्रिस्टको अनुग्रहमा परमेश्वरले जसरी मलाई एउटा गवाई, एउटा जीवन बक्स जिन्दगी पाएर अहिले म तपाईँहरूको बिचमा यसरी बोल्न पाएको छु, भेट्नु हुन पाएको छु। म सेवकाई गर्छु। म 30 वर्षको राजनीति जीवनमा 29 वर्ष भयो विश्वास गरेको, 21 वर्षदेखि म सेवाकाईमा छु। मैले क्रिस्चियन सङ्घ संस्थाहरूको बिचमा अब कार्यक्रममा केही समय सुझाव समिति हुँदै महासङ्घ हुँदासम्म अलिअलि नै निस्किन्थ्यो, बोल्थ्यो, अनि पुगेपछि बोल्नै पर्ने भएको कारणले समस्या भएको म चाहिँ ननिस्किँदै भन्दा यही हलभित्र, यही आयोजक टिमभित्र पनि साथीहरू चिन्नुहुन्छ, म ननिस्किने भन्दा कराउँथ्यो। अब यहाँ केही मिडियाको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले नि मलाई जोड भनिरहनु हुने, तर यहाँ आज कति उपस्थित हुनुभएको छैन, जो क्रिस्चियन जगतको, क्रिस्चियन एउटा समाजको नेतृत्वमा रहनु भएकोहरू, उहाँहरूले नि बोलिरहनुहुन्छ तपाईँ के कसो हुने। अब मेरो यहाँनिर भन्नुपर्ने कुरा चाहिँ पहिलो कुरा आजको यो यो राजनीतिक जनचेतनामूलक अन्तर्क्रिया कार्यक्रमको सभापतित्व जसरी ग्रहण गर्नुभएको छ वीरबहादुर तामाङजी, अनि यो सिङ्गो राष्ट्रिय परिषदको चाहिँ अध्यक्ष हुनुहुन्छ उता सामुएल सर, अनि उहाँहरू लगायत अनि मित्र डाक्टर जी कता लाग्नुभयो, अनि यहाँ म एकदमै आदर गर्छु उहाँ चाहिँ हाम्रो यहाँनिर अहिले भर्खरकै वक्ता अनि एकदमै प्रखर वक्ता। म 2 वर्षदेखि उहाँसँग भेट्नु पर्ला, कुरा राख्नु पर्ला, अनि हामीहरू कसरी भन्ने कुरामा, तर अघि पनि उहाँ आउनुहुँदा पनि अनि उहाँ र मेरो नजिकले त्यति जोडेको छैन र धेरै देशको त्यो प्रबुद्ध वर्गहरूसँग मेरो छ, तर उहाँसँग लगायतसँग चाहिँ अनि उहाँ बोल्नुभयो अनि खुसी लाग्यो। उहाँकोसँगको मेरो एउटा पहिलादेखि अब मेरो भन्नु कुरा चाहिँ के छ भनेदेखि कतिसम्म हाम्रो मुद्दाको लागि, हाम्रो कुराको लागि आङ्गाजी दाई जस्ता व्यक्तिहरू, अनि सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र केसी जस्ता चाहिँ व्यक्तिहरू, अनि मैले अरू अरू कहाँ पुग्ने के क्रिस्चियनहरू, यो तपाईँहरूले गर्नुभएको कार्य, यो सुरुवात गर्नुभएको छ। एउटा विद्वानको भनाइलाई सापट लिउँ, 1000 माइलको यात्रा एउटा कदमबाट सुरु हुन्छ। अनि यो तपाईँले सुरु गर्नुभएको छ यो जनचेतना, यो चाहिँ राजनीतिक जनचेतना कार्यक्रम, यो कुरालाई चाहिँ तपाईँहरूले निरन्तरता यसलाई बहसको विषयमा ल्याउनुपर्छ। म भन्छु, मलाई थाहा छ तपाईँहरूलाई कस्तो लाग्यो होला यो क्रिस्चियन, यो के हो यो नेसनल क्रिस्चियन एसोसिएसन, तपाईँहरूलाई थाहा नहुन सक्छ। सिङ्गो नेपालमा राजनीति गर्ने टिम चाहिँ हामीसँग छ। हामी क्रिस्चियनको नामै नलिँदा पनि भोलि यहाँ राज्य मन्त्री अनि यहाँ चाहिँ तपाईँको प्रदेशको अनि सङ्घमा पुग्ने त्यो क्यापेबल योग्यको व्यक्तिहरू हामी छौँ। हामी विगत धेरै वर्षदेखि राजनीति गरेको, मैले नाम लिन चाहन्न, अहिले उपमेयर वडादेखि लिएर प्रदेश हरेक छ। तर के हो भन्दा अघि पूर्व वक्ताले जसरी बोलिसक्नुभयो त्यो कुराहरू जस्तै आज देश आदिवासी जनजाति या मुस्लिम, दलित अनि अल्पसङ्ख्यक धार्मिक समुदाय जे जे भने पनि आज संविधानमा मौलिक हकको कुरा छ। त्यहाँ 3:26 मा जसरी धार्मिक स्वतन्त्र कुरा छ, 1948 10 डिसेम्बरको चाहिँ घोषणापत्र, विश्वव्यापी मानवाधिकार घोषणापत्र कुराहरू छ। अनि आज संविधानले पनि हामीलाई स्वतन्त्रताको जुन हाम्रो चाहिँ अनुसारले धर्मनिरपेक्ष भएको अवस्थामा मैले यहाँ धेरै जोड्नु परेन यहाँ कुराहरू, म राजनीति कुरामा जान्ने, म राजनीति बिल्कुलै म चित्त बुझिरहेको छैन। कुनै पनि आङ्गाजी दाइले भन्नुभयो, अब धेरै नाम लिनुभयो, अनि कुनै पनि पार्टी यता त्यो विरोध गर्न सक्दैन भने कुनै पनि केन्द्रको नेता होस्, त्यो पार्टीको नेताको दास नै हो। अनि आज म पनि नेपाली कङ्ग्रेसमा 20 वर्ष होइन 30 वर्षदेखि राजनीति गरेको, अब यो म नजोडौँ। मैले के भन्न चाहन्छु भने आज क्रिस्चियनहरू कुनै पनि पार्टीको कुरा होइन, हामी आफ्नै मुद्दामा आफ्नै कुरामा यो राजनीतिक जनचेतना अभियान चलाउनु पर्छ। अनि कुनै धर्मको नाममा पार्टीको कुराले हुँदैन, कुनै सङ्घ संस्थाको कुराले मात्रै यो कुरा हुँदैन। यहाँ चाहिँ समाज, यो नेपाल देशमा यो भूगोलको कुरा दुईटा छिमेकी राष्ट्रको बिचमा हामी छौँ। बहुलवाद, यो चाहिँ बहुल जाति, बहुधर्म, बहुसंस्कृति भएको देश हो। त्यसकारण हामी क्रिस्चियनहरूले यो कुरालाई अध्ययन गर्नुपर्छ। अनि आज अनि म यो भन्न चाहन्छु भने यो हाम्रो गलत मान्यता छ, भिडको अगाडि उभिएकोलाई मात्र नेता गनिने, बनाउँदा मात्र त्यो प्रविधि छ नेपालमा, त्यसो होइन। हेर्नुहोस्, ननिस्किँदा पनि हाम्रो यो भित्र धेरै मान्छेहरू छ, समाजको लागि के गरौँ भनेर, यो देश निर्माणको लागि के गरौँ भन्ने मान्छेहरू छ, क्रिस्चियन पास्टरहरू छ, अगुवाहरू छ है। त्यसकारण अब यो जनचेतना जसरी तपाईँले सुरुवात गर्नुभयो, मेरो सहयोग रहनेछ, सरसल्लाह हुनेछ। अनि यसको लागि तपाईँलाई धन्यवाद छ। अनि अर्को कुरा एसोसिएसन, हामी चाहिँ क्रिस्चियन एसोसिएसन, हामी कुनै सङ्घ संस्थालाई विरोध गर्दैनौँ, हामी सबै राजनीति गर्ने। यही भित्र पनि मेरो टिमभित्र साथीहरू हुनुहुन्छ, यही भित्र तपाईँहरूको टिमको पनि, अनि हामी चाहिँ स्पेसली राजनीति मात्रै बहस गर्न चाहन्छौँ, किनकि म क्रिस्चियन सङ्घ संस्थामा नेताहरूलाई बोलाएकोमा म त्यति चित्त बुझाइ छैन। यो कुरा क्रिस्चियन सङ्घ संस्थाको अग्रजहरूलाई थाहा छ, किनकि हामी रीतिरिवाज संस्कार छोडेर आइसकेको। अनि आज नेताहरूलाई ल्याएर अनि हाम्रो कुरा बोल्नु लगाएर अनि मूर्ति पुजेको जस्तो पुज्नु त्यो गलत हो भन्ने म मान्यता राख्छु। किन भन्दाखेरि हामी बाइबलले के भन्छ भने, बाइबलले भन्छ होइन, हरेक अधिकारीमाथि उच्च अधिकार त्यो खटाएको हुन्छ। त बाइबलले के भन्छन् भने, म पास्टर तपाईँहरू सुन्नु, के भन्छ, क्षमा दिनुपर्ने भन्ने छ। बदलाको कुरा होइन, आवाजको कुरा हो। हामीले आवाज उठाउनुपर्छ लोकतन्त्रमा। आज मलाई एकदमै दुःख लाग्छ, अनि फोन गर्दै गर्दा पक्ष वा धर्मनिरपेक्ष छ। अनि आजको दिन टेलिकमले पनि त्यो धुन सुनाउँछ, कति नमिठो कुरा। के क्रिसमसमा, के चाहिँ बुद्धिस्टको बुद्ध धर्मकोमा, कुनै लोछरमा, अनि उहाँ आङ्गाजी दाई हुनुहुन्छ, उहाँ जुन होइन लोछर, यी सबै कुरामा के त्यो धुन सुनाउँछ? आज पक्षपातको कुरा। अनि नेपाल देश चाहिँ यो चाहिँ हिन्दूहरूको महान चाड भनेर केहीले भन्न सक्छ, भनेको पनि छ। अनि तर यो के भनिने गरेका छन् भने नेपालीहरूको महान चाड। मेरो यो पहिलादेखि आपत्ति, आज जान्ने बुझ्नेहरूले पनि अनि हाम्रै मान्छेहरूले पनि के भन्ने गरेका छन् भने नेपालीहरूको महान चाड। कसरी भयो नेपालीहरूको महान चाड? त्यहाँ त विविध जाति भाषा धर्मको मानिसहरू छौँ, हामी छौँ। अनि के हाम्रो महान चाड हो? हिन्दूहरूको महान चाड हो। यो कुरालाई चाहिँ अनि हामीले बुझ्नु र हामीले केही कुरा चाहिँ प्रतिकार अथवा त्यसको चाहिँ त्यो कुरा आउँदै गर्दा साथीहरूले शुभकामना दिने कुराहरू हुँदै गर्दा हामीले पनि बताउनुपर्छ। हामी जुन ठाउँमा छौँ त्यही ठाउँबाट सङ्घर्ष गर्नुपर्छ, त्यही ठाउँमा परिवर्तनको कुरा गर्नुपर्छ। आज मैले अघि नै भने यो देश भनेको विविधतामा एकतामा हुनुपर्छ। यहाँ कुनै पनि जाति वर्ग धर्मको कुराले मात्रै कुरा ल्यायो भने यहाँ के हुन्छ? समस्या हुन्छ। त्यस कारणले म राजनीतिक दलको स्वार्थ हुन्छ, उहाँ दाईको पनि स्वार्थ छ, कङ्ग्रेस पनि सबैको स्वार्थ छ। त्यस कारण म विमतिमा छु। म कङ्ग्रेसभित्र म इलेक्सन चुनाव लड्दैछु पनि, तर मेरो आफ्नो विचार लाँदैछु विगतदेखि। अहिले महाधिवेशन प्रतिनिधि आउनेहरूलाई ले भन्दै हुनुहुन्छ तपाईँ कसरी पनि उ गर्नुपर्छ भन्नुहुन्छ। अनि मैले पहिलादेखि भन्दैछु, भोलिको दिन हिन्दू राष्ट्र कङ्ग्रेसले चाहिँ ल्याउने कुराहरूमा के गर्ने त भन्ने कुरा हामी बहसमा छौँ। महासमिति सदस्यले केन्द्रमा चाहिँ पार्टी कार्यालय हुँदै गर्दादेखि अनि हामी चाहिँ बहसमा के गर्ने, क्रिस्चियनहरू के गर्ने, दासै भएर बस्ने? राजनीति दास होइन, स्वतन्त्रताको कुरा हो, होइन व्यवसायको कुरा छ। यहाँ व्यवसायको कुरा होइन, त्यो त सेवाको कुरा हो। हामी क्रिस्चियनहरू शान्तिप्रिय नागरिक, सबैभन्दा यो देशको शान्तिप्रिय नागरिक भनेको क्रिस्चियन हो। तर त्यो आइडेन्टिटी, त्यो परिचय हुन सकेको छैन, हाम्रो परिचय हामीले दिन सकेको छैन। अनि हामी कहिलेसम्म यसरी चाहिँ थुप्रै सङ्घ संस्था भइसक्यो, अझै पनि नेतालाई लिएर मात्रै बोल्न लाउने। फेरि मैले नेताजीहरूलाई अनादर गरेको होइन, हाम्रो पक्षमा बोलिदिनु एकदमै स्वागत योग्य छ। हुन त यहाँ दाइ हुनुहुन्छ, आङ्गे दाइ, एकदम उहाँलाई स्वागत छ, पहिलादेखि बोलिरहनु भएको छ। तर हाम्रो बिचबाट उठ्नु पर्यो, हामी बढ्नु पर्यो, एकले अर्कालाई श्रेष्ठ ठान्दै। बाइबलले के भन्छ? क्षमा मिलाप एकताको अभियान होइन, क्षमा मिलाप एकता, एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा आत्मा होइन, एउटै आत्मामा विश्वास गर्ने, एउटै परमेश्वरमा, गन्तव्य एउटै, तर यहाँ विमेलताको कुरा छ। त्यस कारणले अब यो अन्तर्क्रिया कार्यक्रममा म पनि राजनीतिक एउटा कार्यकर्ता भएको कारणले मैले पनि केही कुरा भन्नुपर्ने हुँदा मैले बोलिरहेको कुरा। त्यसकारण राजनीतिमा नैतिकता चाहिन्छ। यदि नैतिकता छैन भने अनि त्यो चाहिँ लिडरहरूमा समस्या छ। त्यसो भरोसा गर्ने योग्यको हाम्रो बिचमा अगुवाहरू हामी आफै बनाऔँ, हामीले बनाऔँ, करेक्सन गरौँ, हामी बढौँ, अभियान चलाउँ। किनकि अनि यो हामी जन्मिँदै सेन्ट मार्टिनको भनाइलाई लियौँ भने पनि हामी जन्मिँदै समाज र राष्ट्रप्रति जिम्मेवारी बोकेर जन्मेको हुन्छ। हामी बिना भर्तीको सिपाही हो, यो देशको नागरिक हो। हामीलाई राज्यले जे जे भए पनि हामी विकासको कुरामा हामी बढ्नुपर्छ। त्यसकारण यहाँ उहाँ समय छुट उहाँ भन्दै हुनुहुन्छ छोटाउनलाई। अनि यो आगामी दिनमा अनि तपाईँहरूले यसलाई बढाउनु होला सरसल्लाहमा, अनि मेरो पनि सहयोग रहनेछ। त्यसकारण अनि एउटा कुरा भन्न चाहन्छु, आज लोकतन्त्रको कुरा यहाँ राजनीतिक व्यक्तित्वहरू पनि भएको कारण मैले बोल्नुपर्छ। म नि राजनीतिक एउटा व्यक्तित्व भएको कारणले अनि अब्राहम लिङ्कनले भन्ने गरेका छन्, जनता जनताको लागि जनता, अनि जनताले जनताको लागि जनताद्वारा गरेको शासन प्रजातन्त्र भन्छ। आज के यो देशमा त्यो हिसाबले छ? जनताकै लागि त छैन भने हामी क्रिस्चियन समुदाय अब हामी मिल्नुपर्छ, हामी बुझ्नुपर्छ, बहस चलाउनुपर्छ। त्यस कारणले अनि म यस्तो सङ्घ संस्थामा म निस्किन नचाहनुको पछाडि धेरै कारणहरू छ। अनि अब तपाईँहरूसँगै भएर यदि तपाईँले फेरि पनि अब यहाँ फेरि गाली गरेको के अर्थ लाग्ने कुरा भयो भने अब यो भोलि के होला कसो होला होइन तपाईँले बोल्नु, तर मेरो सहयोग म सँगसँगै भएर, किनकि यहाँ अहिले सँगसँगै बढ्नुको आवश्यकता छ। आज यो देशमा कुनै जातिको लागि कुनै धर्मको लागि मात्र होइन। त्यसरी भन्यो भने नेपाली कङ्ग्रेस चार तारा झन्डामा एक तारा धार्मिक स्वतन्त्र हो, त्यो धार्मिक स्वतन्त्र खै? अनि हिन्दू धर्मको कुरा बहस हुँदै गर्दा म झगडा गरिरहेको, अनि अब भोलिको दिन के हुन सक्छ भन्ने कुरा हो। त्यसकारण यहाँ व्यक्ति विशेष, यो पार्टी विशेष भन्दा पनि व्यक्तिको नेचरको कुरा हो, नैतिकताको कुरा हो। ऊ व्यक्ति कस्तो छ, जुनसुकै पार्टीभित्र राम्रो मान्छे हुनुहुन्छ, उहाँ चाहिँ अनि सङ्घीय समाजवादीको चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ, अनि उहाँको व्यक्तित्व हो। अनि त्यो पार्टीकै कुरा गर्ने भने हामीप्रति कुनै पनि पार्टी नेपालमा हामीप्रति, क्रिस्चियनहरूप्रति त्यसरी जसरी साथीहरूले बुझ्नुपर्छ त्यस्तो पक्षमा छैन। किन डेमोक्रेसी, प्रजातान्त्रिक समाजबाट लिएको नेपाली काङ्ग्रेस विधानगत अनि झन्डामा समेत खुलेको हुँदा पनि अनि त्यहाँ हामी यत्रो वर्ष सङ्घर्ष गर्दा पनि त्योभित्र हामीलाई थाहा छ। त्यसकारण अब हाम्रो आफ्नो लडाइँ हामी आफै लड्नुपर्छ। त्यसकारण हामी आफ्नो लडाइँ आफै लड्नुपर्छ। विश्वासको काम सँगसँगै हुनुपर्छ, प्रार्थना सँगसँगै हामीले अभियान चलाउनुपर्छ, कार्यक्रमको लागि कार्यक्रम। अनि अर्को कुरा चाहिँ यी कुराहरू मात्रै भयो भने त्यस्तो नहोस्। यो सुरुवातमा मेरो यो कुरा भन्न राख्दै अनि तपाईँहरूलाई धेरै धेरै फेरि धन्यवाद दिन चाहन्छौँ पनि मेरो टिमबाट, मेरो क्रिस्चियन एसोसिएसनबाट। अनि अब यो माहौलमा अन्तर्क्रिया कार्यक्रम सायद पछि हुने हो के हो थाहा भएन। अनि मैले पनि यो बोल्ने मौका तपाईँहरूले दिनुभएको लागि नि फेरि पनि धन्यवाद दिँदै मिडियाकर्मीहरू, सञ्चालक, आयोजक, टिम सबैलाई धन्यवाद दिँदै अनि अब एउटा कुरालाई म यो छोड्दै बिदा हुन चाहन्छु। त्यो एउटा कुरा भनेको चाहिँ ती एउटा विद्वानले भनेको छन्, म नामहरू धेरै लिनुलाई मलाई उपयुक्त छैन, किन अध्ययन गरेको कारण नाम भन्नु र गाह्रो छैन मलाई। अनि तर एउटा कुरा चाहिँ के हो भने आज एजुकेसन, शिक्षा मात्र त्यो ठुलो कुरा होइन। आजको दिनमा नैतिकता, मानव जातिमा नैतिकता कुरा अनि त्यो भरोसा विश्वासको कुरा आवश्यक छ। अनि त्यसै पनि तपाईँ र म चाहिँ क्रिस्चियन भएको कारण बाइबली बेसमा हिँड्यो भने हाम्रो नैतिकता गवाहीले जिउने जीवन हो हामी। त्यसकारण यो समाजलाई, यो राष्ट्रलाई बदल्नुलाई, देश समुन्नत र समृद्ध राष्ट्र बनाउनुको निम्ति अनि हाम्रो एउटा चाहिँ नैतिक आचरण, नैतिकताको त्यो खरेडी सिङ्गो देशमा नै नैतिकता चाहिँ खरेडी नेताहरू भएको अवस्थामा अनि हामीले नैतिक पाठ सिकाउनु सकौँ भन्दै यो एउटा चाहिँ मेरो सङ्कल्प हामी भएर चाहिँ भोलिको दिनमा हामीले आफ्नो आइडेन्टिटी, आफ्नो चिनारी को हो त, हामी क्रिस्चियन समुदाय भन्ने कुरा राज्यलाई चिनाउँदै राज्य हामी हाम्रो मात्र अहिले अधिकार नभएको कारणले हाम्रो मात्रै कुरा होइन, सिङ्गो देशलाई निर्माण गर्नेतर्फ आज बाइबल अनुसार तपाईँ र हामी अगाडि बढौँ अनि परमेश्वरमा प्रार्थना सँगसँगै अभियान अनि सँगसँगै अगाडि बढौँ भन्दै अनि फेरि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह, जय नेपाल।
अन्तिममा जाँदा जाँदै जानुभन्दा पहिले यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पास्टर परिषदको निम्तोलाई स्वीकार गरेर सहजै तरिकाले आइदिनु भयो। विशेष पत्रकारज्यूहरूलाई धेरै धन्यवाद। हाम्रो यो आवाजलाई बुलन्द गराउनुहुनेछ, विश्व सामु पुर्याउनुहुनेछ र विशेष हाम्रो अतिथिज्यू, प्रमुख अतिथिज्यू, यो अन्तर्क्रिया, अन्तर अनि क्रिया, क्रिया भनेको चाहिँ भित्रको काम हो कि यो होइन, भित्रको काम हामीले चाहिँ बाहिर ल्याएको हो। क्रिया भनेको चाहिँ जलाउनु, मार्नु, पोल्नु होइन, होइन काम हो। अनि त्यसलाई चाहिँ अर्को अर्थमा लाग्ला। त्यसैले अन्तर्क्रिया, भित्र भएको कुरालाई काममा परिणत गरेको। म चाहिँ अबदेखि मलाई गर्व लाग्यो आङ्काजीले, मेरो नाम वीरबहादुर तामाङ हो, मेरो नाम चाहिँ बिबिसी हो, वास्तवमा वीरबहादुर क्रिस्चियन है। आजदेखि घोषणा गर्न चाहन्छु, वीरबहादुर क्रिस्चियन। म तामाङ मऱ्यो भने ढ्याङ्ग्रो बजाउनु मिल्दैन, बाहुन मऱ्यो भने शङ्ख बजाउनु मिल्दैन, नेवार बाजा मऱ्यो भने पनि केही गर्न मिल्दैन। त्यही एउटै हो कि पार। हाम्रो ध्रुवजीले भन्नु खोजेको पहिचान त्यही हो। त्यसैले हामीलाई पहिचान सहितको स्थापित गरोस् भन्ने हाम्रो मान्यता हो। यो चाहिँ अनुरोध गर्न चाहन्छु, यो अन्तर्क्रिया कार्यक्रमले वीरबहादुरले बोल्छ, बोल्ने मात्र होइन, गर्छ पनि यो ठाउँमा पुगेपछि। त्यसैले मेरो बाबुआमाले पक्कै नाम चाहिँ जानेरै राख्यो होला, त्यतिखेर त जन्मिँदा त वीर थिएन होइन। अब केही गर्नुहुनेछ, साथ दिनुहुनेछ भन्ने आशाको साथ विशेष पास्टर परिषदको अध्यक्ष र हाम्रो विभिन्न देशबाट आउनुभएको यो अभियानलाई यहाँहरूले साथ दिनुहुनेछ र बाँकी कुरालाई पछि अर्को अन्तर्क्रियामा फेरि उहाँहरू आउनुहुनेछ भन्ने आशा राख्दै आजको कार्यक्रममा उपस्थित सबैजनालाई धन्यवाद दिँदै।